दर्शकवृन्दहरूलाई हामी फेरि नमस्ते गोर्खा अभिनन्दन टक्राउँदा विशेष तकदाह टिस्टा भेली अधीनस्थ बडा पुबुङ शाखाको पनि अन्तर्गत यो प्रशाखा 2-3 नम्बर धुराको आज प्रशाखा लेभलदेखि एउटा पार्टीलाई दरिलो अनि बलियो बनाउने र सँगसँगै अनित थापा अनि विनय तामाङ पार्टी अध्यक्ष विनय तामाङको हातलाई दरिलो बनाउनको लागि आज 2-3 नम्बर धुरा प्रशाखाबाटै हामीले प्रशाखा लेभलदेखि नै मजबुत बनाउनको लागि लागि परेका छौँ र उहाँहरूको पार्टीको कार्यकर्ता कार्यक्रमहरूलाई हामीले सिरोपर गरेर हामी अघि बढेका छौँ। र आज हाम्रो 2-3 नम्बर धुरा प्रशाखा युवा मोर्चा अनि नारी मोर्चा गठन गरिसकेका छौँ। यसमा हाम्रो प्रशाखा 2-3 नम्बर धुरा अलरेडी पहिल्यै गठन भएका छ, जसमा हाम्रो विशाल मुखिया सभापति अनि दिपेन राई सचिव लगायत दिवस गुरुङ भाइस प्रेसिडेन्ट अनि सुशील मगर भाइस सेक्रेटरी गरेर हामीले 15-20 जनाको कार्यकारिणी गरेर हामीले टोटल त्यसमा हामीले प्रशाखा गठन गरेका थियौँ भने आज आएर फेरि हामीले पार्टीलाई मजबुत बनाउनुको लागि तल फाउन्डेसनदेखि नै बलियो बनाएर लानुको लागि आज हामीले प्रशाखा नारी मोर्चा अनि युवा मोर्चा गठन गरेका छौँ, जसमध्ये हामी नारी मोर्चा यस प्रकार हाम्रो गठन भएका छन्। नारी मोर्चाका सभानेत्री हुनुहुन्छ सेविका थापा अनि सचिवमा हुनुहुन्छ भावना राई अनि सभानेत्रीमा हुनुहुन्छ प्रेमिका मुखिया, उप सचिव दीक्षा गुरुङ अनि सल्लाहकार शकुन्तला गुरुङ अनि निरुला दास र कोषाध्यक्षमा हामीले पिङ्की गुरुङ, मिनु मगर अनि निर्मला गुरुङ गरेर मोट 47 जनाको एक्जिक्युटिभ मेम्बर गरेर आज हामीले घर सबै 2-3 नम्बर नारी मोर्चालाई हामीले एकत्रित एक सूत्रमा बाँधेका छौँ। त्यसरी नै हाम्रो युवा मोर्चा पनि प्रशाखा लेभलमा हाम्रो गठन भएको छ, जसको नाम हामी तपाईँ त्यसरी नै हामीले प्रशाखा लेभलको युवा मोर्चा पनि गठन गरेका छौँ, जसमा युवा मोर्चाका प्रेसिडेन्ट हुनुहुन्छ नितेन गुरुङ, भाइस प्रेसिडेन्ट हुनुहुन्छ नीतिश गुरुङ, सेक्रेटरी सुमित गुरुङ अनि भाइस सेक्रेटरी अमिन राई, क्यासियर ससिम गरी मोट 25 जनाको कार्यकारिणी सदस्य गरी युवा मोर्चा प्रशाखा पनि आज गठन गरेका छौँ। र यो युवा मोर्चा सम्पूर्ण हाम्रो प्रशाखा 2-3 नम्बर धुराको नारी मोर्चा, युवा मोर्चा प्रशाखा बनेर हामी कम्प्लिट गरेका छौँ। र आगामी दिनमा हामीले पुबुङ शाखा बुथ नम्बर 2476लाई पनि हामी 2477लाई पनि हामी मजबुत बलियो बनाएर युवा हाम्रो जिटिए चेयरम्यान अनित थापाज्यू अनि पार्टी अध्यक्ष विनय तामाङको हात दरिलो बनाउन हामी पुबुङवासी लागि परेका छौँ भनी सबैलाई धन्यवाद जनाउँदै।
अब सबैको अवस्था त्यस्तै छ र आएर हामीसँग बस्दाखेरि त्यो सल्युसन पनि निक्लिन्छ।
यहाँ मनबाट आउनेहरू चाहिँ उहाँहरू गोर्खा जनमुक्ति मोर्चामा दिल खोलेर आउनु भएको छ। दिल खोलेर आउनेलाई सर्वप्रथम मेरोबाट हार्दिक हार्दिक निवेदन गर्दै आमा समाज साथै नारी मोर्चाको
आउनुहुँदैछ र एक दिन यहाँनिर हाम्रो गाउँमा पनि उहाँले पाइला टेकेर यहाँनिर त्यहाँनिर 30 घरभन्दा कम्ती त्यहाँनिर एउटा परिवार बस्छ। आज त्यहाँनिर 40 लाखसम्मको एउटा कम्युनिटी हल छ, तर आज हाम्रो 110 घर छौँ। 110 घरमा एउटा।
यो हुँदै नहुने, सोच्दै नसोचेको रोड बाटो आज मङ्पुसँग जोडिएर 2-3 नम्बर धुरा 4 नम्बर यो छोएर मङ्पु जाँदाखेरि आज बाहिरकोले 2-3 नम्बरमा धेरै डेभलप भएको, प्रोग्रेस गरेको, पल्लो छेउको कुनामा बसेर पनि त्यहाँको मान्छेहरूले एकतामा बाँधेर पनि धेरै काम गरेको छन् भन्ने आज प्रचार हुन थालेको छ। अब त्यो सँगसँगै यो जुन चाहिँ आलुफाटकदेखि रम्बीसम्मको यो बाटो छ, यो बाटो पनि आधा बाटोमै खोलासम्म मुस्किलले 2010देखि सुरु भएको, 2010देखि सुरु हुँदाखेरि 2020 पुग्दा पनि यसरी नै तपाईँहरूलाई हामीले बोलाएका हौँ र यसरी हामीले तपाईँहरूलाई कसै यहाँ विपक्षीलाई गाली गर्नु, कसै साथीभाइलाई गाली गर्नु यो मिटिङ हामीले राखेको होइनौँ। हेर्नुहोस्, हामीलाई विगतमा जित्नेले बहुत गाली गर्यो, हामीलाई बसी नसक्नु पनि बनाएको, तर आज हामी हारेर पनि हामीले हाम्रो लक्ष्य जुन चाहिँ थियो हामीले काम गरिरहेका छौँ, हामी पार लगाइरहेका छौँ। र त्यसले गर्दाखेरि हामी राजनीति गऱ्यो भन्दामै त्यो गाली गर्ने, गलैँचा गर्ने, आफ्नै गाला आफ्नै लपेटा हामी कहिले पनि गर्न चाहँदैनौँ। त्यसले गर्दाखेरि म उहाँहरूलाई पनि, हाम्रो विपक्षी साथीहरूलाई पनि यही भन्न चाहन्छु कि गाउँ एक सूत्रमा बाँधेको लागि चाहिँ उहाँहरूले पनि एक सूत्रमा बाँधेर आयो भने अझै हामीले दुई तिनवटालाई अझै हामीले अगाडि एकदम मार्गदर्शन गर्न सक्छौँ, अगाडि हामीले डेभलप गर्न सक्छौँ भन्ने उहाँहरूलाई पनि, हामी विपक्षीलाई पनि म रिक्वेस्ट गर्दै र फेरि पनि अन्तमा तपाईँहरूसँग बोल्नु त धेरै थियो, तर आज समय पनि अलिक कम्ती र स्पिकर पनि।